लल्लेउ, ए हो, आफैले जानी जानी, ए हो, आफ्रेले जानी जानी।
आहा हे गोलो ङा क्योल्बै राम रानी, लौ चोखो माया लल्लेउ, ए हो, आफ्रेले जानी जानी, ए हो, आफ्रेले जानी जानी।
पुर्नेर बेलै तदो, औँसी दो आतदो। ओ पुर्नेर बेलै तदो, औँसी दो आतदो। चोखो माया पिस्यो क्योलाई, ङै सैर बेह्यौ तदो, ङै सैर बेह्यौ तदो।
आहा हे गोलो ङा क्योल्बै राम रानी, लौ चोखो माया लल्लेउ, ए हो, आफ्रेले जानी जानी, ए हो, आफ्रेले जानी जानी।
आहा ओ ङोस्यो, ओ ङोस्यो राम रानी, लौ चोखो माया लल्लेउ, ए हो, आफ्रेले जानी जानी, ए हो, आफ्रेले जानी जानी।
आहा हे गोलो ङा क्योल्बै राम रानी, लौ चोखो माया लल्लेउ, ए हो, आफ्रेले जानी जानी, ए हो, आफ्रेले जानी जानी।
ए हो, चिनो ङोल्स्यो रानीलाई। हो, ङ्योइ चोलो चिनो ङोल्स्यो रानीलाई। सम्हाली थिनो जुनीभरिलाई। सम्हाली थिनो जुनीभरिलाई। ङा मुइरा क्योमो, क्यो मुइरा ङामो। हो, ङा मुइरा क्योमो, क्यो मुइरा ङामो। ङ्यो मुइरा गो, ङ्योला माया मु। ङ्यो मुइरा गो, ङ्योला माया मु। मारै चाचिनो ङोल्स्यो रानीलाई। सम्हाली थिनो जुनीभरिलाई। सम्हाली थिनो जुनीभरिलाई।
गलबन्दी चिनो लो राजालाई। हो, गलबन्दी चिनो लो राजालाई। सम्हाली थिनो जुनीभरिलाई। सम्हाली थिनो जुनीभरिलाई।
ङ्योइ चोलो चिनो ङोल्स्यो रानीलाई। हो, ङ्योइ चोलो चिनो ङोल्स्यो रानीलाई। सम्हाली थिनो जुनीभरिलाई। सम्हाली थिनो जुनीभरिलाई।
सम्हाली थिनो जुनीभरिलाई।
सम्हाली थिनो जुनीभरिलाई।
आज हामी यहाँ चाहिँ जुन भेटघाट हुँदैछ, हाम्रो एउटा फ्यामिली ट्रिप, परिवार, जुन चाहिँ हाम्रो बजै, तिनजना बजैको परिवार चाहिँ यहाँ गेट टुगेदर हुँदैछ। र जुन चाहिँ यो एउटा हाम्रो लागि एउटा सुनौलो मौका। हुन त योभन्दा पहिला पनि हामी कतिपटक कुनै पार्टी फङ्सनमा भेट भयो होला, तर त्यो अर्कै थियो। र आजको चाहिँ यो हाम्रो चाहिँ बडो यादगारी हुनेछ। र सबभन्दा पहिला आजको चाहिँ यो प्रोग्राममा चाहिँ हाम्रो आजको सिनियर माइला मामाको तर्फबाट सानो एउटा हामीले क्यान्डल प्रोग्राम राखेको छौँ, बत्ती जलाउने। र हाम्रो पितृहरूको नाममा चाहिँ 1 मिनेट मौन धारण गरौँ।
ओके, अब भयो। हाम्रो पाइला मामाको बाहुलीबाट सबैलाई चाहिँ एक कुन्टा खाताको प्रोग्राम राखेको छु। तपाईँहरू क्रमशः यतापट्टि आउँदै गर्नु। भान्जीहरू, छोरीहरू, नर्मदा र प्रेरणा, नम्रता, हाम्रो भनटी चिजा बहिनीको छोरी, भर्खरै बेलायतबाट आउनुभएको र उहाँले चाहिँ युकेमा ग्रेजुएसन गरिसक्नुभएको र हाम्रो परिवारको तर्फबाट उहाँलाई खाता।
ताली।
ताली।
कति पछि नेपाल आएर हामीलाई भेटेर सबै रमाइलो लाग्यो। सबै बाजे बोजूहरूलाई भेट्न, सबै आजी, माइजू, मामाहरूलाई भेट्न रमाइलो लाग्यो। यसै गरेर फेरि म नेपाल आउन कोसिस गर्छु, सबैलाई भेट्न कोसिस गर्छु।
Thank you.
Thank you.
सबैजनालाई मेरो सानो नमस्कार। पहिला प्रथम त है। र thank you आज हामीहरूलाई यसरी सम्मान गर्नुभएकोमा र हजुरहरू सम्पूर्णलाई भेटेर एकदमै खुसी लागेको छ। Thank you very
मेरो दुर्गे छोरा, दुर्गाबहादुर छोरा, असाध्यै इष्टमित्रलाई घजे मजे बिसेरे बेल्ले खान म्हए लबा से चुइ म्हए लबा सधैँ र त्यहाँ यसले बारम्बार युगेर मुलेन पनि चुइ ङलाई बेल्ले छ्याबै छ्याबै सम्झादो पिम्बा। चुर मुलेन पनि तर्बै सम्झार ताङ यो मार्फत मलाई थाहा हुन्छ। मेरो छोरा यति ज्ञानी छ, आमा छोरा भने पनि हामी एकदम साथी जस्तै हो क्या। हामी एकदम साथी जस्तै हो, सबै कुरा सेयर गर्छ। धेरै धेरै आशीर्वाद बाबु। यो आजको कार्यक्रम यो मिलाएको पनि मेरै छोराले होइन, अनि हाम्रो सबै मेरो भदा, मेरो दुईटा छोरा, मेरो भदैनीहरू, अब हाज्यू यस्तो कार्यक्रम छ भन्छ। यो हामीले आँखीमा मोरेर केही लाँदैन, सबभन्दा यो माया बाँड्ने हो। माया बाँड्ने, हामी सबै यहीँ भएर पनि कोहीसँग खप्नी खब आत हो हो माइला, अब छोरालाई पनि साँची राख्नु पऱ्यो नि, खप्नी आत हो त। यो उहाँहरू युकेदेखि आएर पनि हामीलाई यस्तो आफ्नो मान्छे हामी यसरी है भनेर हामीलाई यस्तो माया बाँडिदियो, यस्तो नजिक गरिदियो। उहाँ धेरै धेरै धन्यवाद, आशीर्वाद हो मेरो बच्चाहरूलाई। औ सधैँ सधैँ जहाँ बसे पनि तिमीहरू हेर्नु खुसी सुखी रहनु, हाम्रो आशीर्वाद सधैँ पितृको आशीर्वाद। तपाईँहरूले त्यत्रो चार धाम गरेर पितृमा ताम तार्दिएर खाइ, पितृको पनि तपाईँहरूलाई धेरै आशीर्वाद लागेको छ, छाप फेरि छाप। अनि त्यसमा अहिले सुनमा सुगन्ध, फेरि हाम्रो दुईवटा नातिनीहरू पनि होइन ग्रेजुएसन गरेर रहेछ। अब यस्तो मौका त पाउँदैन नि एउटै थलोमा हो। त्यो गर्दाखेरि एकदम राम्रो, धेरै खुसी लाग्छ। यो वर्णन गरेर साथै छैन, जहीँ भए पनि जहीँ रहे पनि यसरी नै हाम्रो माया प्रेम सधैँ सधैँ फैलिएर जाओस् हौ। चाहे भनेर ओ त फलाना झोइ खाइ को तुङ्गी भनेर कसैले मुन्टो नबटार्नु है। हामीलाई कटे कटे बोलाउनु। अब तपाईँहरू एउटा शब्दले पनि हाम्रो यो मन यति रसिलो यति रसिलो पार्छ होइन। त्यो कुराहरू अब हामीले महसुस गरिरहेका छौँ, तपाईँहरूले पनि अब महसुस होइन, हामीलाई सिर्फ तपाईँहरूको एउटा बोली एउटा एकदम त्यो मात्रै चाहन्छ। तपाईँहरू जहाँ भए पनि छ्यावा छ्यावा तदु कान फैलिदिउँ के त्यहाँ छ्यावा छ्यावा भएको भन्ने सुन्न पाम लु चुनको। अनि त्यो भएर तपाईँहरूलाई म आशीर्वाद दिन्छु हौ। ल ल ल ल ल तदुले आशीर्वाद हौ, निरोगी रहनु तिमीहरू एकदम निरोगी ल कुमार, ल निरोगी रहनु है हौ, जहाँ भयो भने एकदम निरोगी। मेरो बाबुहरू सधैँ फैलियोस्, फुलोस्, फैलियोस्, यही सुन्न देख्न पाऊँ है। हामी पनि निरोगी हुन पाऊँ तिमीहरूको आशीर्वादले। लु बाबा हौ, ले ले। निरोगी रह फन्नी तले सम्झ्यो म लु निरोगी। हजुर सधैँ फुपूहरूको आशीष, पितृहरूको आशीष अब हाम्रो दुईवटा नातिको उसो नि अब सबै जम्मा गर्ने हो। ल अब सधैँ सधैँ हाम्रो माया यसरी रहोस् हौ। तिमीहरू जहीँ भयो भने मेरो फुपूहरू छ भनेर सम्झिनु हौ। ल माइला हो, हामी त अहिलेको नाता मात्रै होइन कि, नाता माथि नाता हो बाबु हौ। हामी अहिले भदैनी लगाएर मात्रै होइन कि, तिमीहरूको बाबाहरूको तर्फबाट नि बेसरी हामी नातोको हो। अब यसरी चिन्न जरुरी छ हो। ल
मेरो भदैनी ज्वाइँ पनि अनि यताबाट नाति पनि है।
हो नि, तिमीहरू त भाग्यमानीहरू हो नि, यस्तै हेर त फुपूहरू पनि कस्तोहरू छ फेरि हेर्न होइन।
कहिले पनि केही नहोला जस्तो फुपूहरू।
खोइ त यो फुपूहरूसँग फोटो खिच्न पर्यो। होइन, म जब बस्दिन पर्यो कि म।
म आएर तपाईँहरूको नजिकमा आउँछु र तपाईँहरूले आफ्नो परिचय आफै दिएर चाहिँ र आफ्नो चाहिँ जस्तै अब परिवार सङ्ख्या कति छ त्यो भनिदिनु होला। म चाहिँ फ्यामिलीको, म साइली बजैको ठुलो छोरीको छोरा र यहाँ छोरीहरूको तर्फबाट चाहिँ हाम्रो चाहिँ म र मेरो जहाँ चिज कुमारी चाहिँ यहाँ अटेन्ड भएको छ र मेरो चाहिँ दुईवटा छोरा र छोरी, छोरा बुहारी र नाति नातिनी चाहिँ आज आउनु सकेन र पछि कुनै बेला चाहिँ हामी चाहिँ अवश्य भेट हुनेछ। र फेदीकला आजुमाइलीको छोरा प्रेम र प्रेमको जान साइली आउनुभएको छ र हुमा चाहिँ आउनु सकेन। र हाम्रो कान्छी बहिनीको श्रीमान र हाम्रो मेरो ज्वाइँ र छोरा र चाहिँ बुहारीले बोलाएको थियो, उहाँ पनि आउन सक्नु भएन। र आजु बदमको परिवार चाहिँ अनलकी आज हाम्रो यहाँ पार्टी, भोलि पार्वती र ज्वाइँ आउँदैछ भनी सुने। आजु बदमको चाहिँ दुईजना चाहिँ एटेन्ड भएको छ। जे होस्, आजु बदमको चाहिँ एउटा छोरा, एउटा बुहारी, एउटा नातिनी र एउटा छोरी, एउटा ज्वाइँ र एउटा नातिनी परिवार सङ्ख्या। र अर्को मामाहरूको चाहिँ जेठा मामाको चाहिँ परिवार चाहिँ कुनै पनि यहाँ आजको दिनमा एटेन्ड हुन सकेन। फुपू र विष्णु पनि बेलायती जानुभयो, उहाँको सब परिवार उतै हुनुहुन्छ। जस्तै अब उदाहरण जेठा छोरा बुहारी र नाति नातिनी दुईटा, पुरानको छोरीतिर चाहिँ तिनवटा नाति नातिनी र बुहारी। र विष्णुको चाहिँ दुईटा छोरा र एउटा बुहारी, एउटा नातिनी। अर्को स्कटल्यान्डको दुई बुहारी भने अर्को पनि। स्कटल्यान्डतिर पनि बुहारी। मलाई अलिकति उ भएछ, अलिक गर्दा परिवार सङ्ख्या त्यति नै। अघि माइला मामाको परिवारको चाहिँ मलाई थाहा भएअनुसार माइला मामाको चाहिँ दुईटा छोरा, दुईटा बुहारी र ठुलो छोराबाट चाहिँ एउटा नाति, एउटा नातिनी, सानो छोराबाट दुईटा नाति र छोरीहरूबाट ठुलो छोरी चिजाबाट चाहिँ एउटा नाति, एउटा नातिनी र अर्को माइली छोरीबाट चाहिँ एउटा छोरा, छोरी। र कान्छीको चाहिँ दुईटा छोरी, जुन चाहिँ दुईटा छोरीमा चाहिँ एउटा छोरी उतै बेलायत छ, छोरी ज्वाइँ, र कान्छी छोरी आज यहीँ जुन चाहिँ हाम्रो पार्टीमा एटेन्ड भयो। र परिवारभित्र चाहिँ अब कान्छा मामाकोतिर जाऊँ। कान्छा मामाको चाहिँ एउटा छोरा, तिनवटा छोरी, छोरा चाहिँ बुहारी र एउटा नाति, नातिनी उतै बेलायतमा छ, कुमार र सखी। र छोरीहरूमा चाहिँ ठुलो छोरी यहाँ राधा र ज्वाइँ हेम यहीँ आज पार्टीमा एटेन्ड हुँदैछ, यहीँ छ। र उहाँहरूको चाहिँ दुईटा छोराहरू उतै बेलायतमा छ। र यता के अरे माइलीको चाहिँ एउटा छोरा, एउटा छोरी उता क्यानाडामा छ, आज चाहिँ एटेन्ड हुन सकेन। अर्को चाहिँ कान्छी पार्वती र पार्वतीको चाहिँ एउटा छोरी, एउटा छोरा र चाहिँ छोरी ज्वाइँ उतै हङकङमा र अर्को नातिनी चाहिँ उता काठमाडौँमा, आज आउन सकेन। सायद मैले आज मोटामोटी भन्दाखेरि कोही छुटेन होला, कोही छुट्यो भने तपाईँहरूले मेन्सन गरिदिनुहोस्। यतातिर छोरातिरको यतिकै राख्छु र हाम्रो यतातिर आजुहरूको चाहिँ पारिवारिक सङ्ख्यातिर जाऊँ। मलाई थाहा भएको अनुसार सबभन्दा पहिले जाऊँ हाम्रो ठुलो आजु नारायणबाट। ठुलो आजुको मलाई थाहा हुँदाखेरि काका र आजुको चाहिँ दुईटा छोरा, तिनवटा छोरी कि?
चारवटा छोरी।
ए, चारवटा छोरी। जुन चाहिँ आजुको छोराहरू चाहिँ त अब तपाईँहरूलाई सायद कसैलाई थाहा होला नहोला, छोरा मात्रै नभएर नाति पनि पाइलट छ भन्ने मैले सुनेँ, होइन आजु? करेक्ट। ल, अरू को को के के छ तपाईँले नै भनिदिनुहोस्।
कान्छा भाइ उतै बेलायतै छ, दुईटा नातिनी छ।
ल, कान्छा भाइ उतै र बेलायत, नातिनी उतै छ र छोरीहरू, आजुको छोरीहरू दुइटै उता छ।
दुइटै उता छ।
माइली आजुको?
दुईटा छोरा, दुईटा छोरी।
हजुर। नाति नातिनी कति छन्?
नाति नातिना तीन भाइ नाति।
तीन भाइ नाति?
तीन भाइ नाति।
हजुर।
अनि छोरी ज्वाइँ
छोरी ज्वाइँहरू?
अनि छोरी, दुईटा छोरी, एउटा ज्वाइँ।
एउटा ज्वाइँ।
क्याप्टेन भन न।
अनि ज्वाइँ चाहिँ बुद्ध एयरको क्याप्टेन पाइलट हुनुहुन्छ।
ल।
मेरो चाहिँ एउटा छोरा, दुईटा छोरी। अनि छोरापट्टि दुईटा छोरी, एउटा छोरा हो। अनि दुईटा छोरी चाहिँ छोराको हङकङमै छ। अनि एउटा छोरा हो अमेरिकामा छ। अनि मेरो चाहिँ चारजना पलाती छ म। अरू पलातीको धनी छु म।
कान्छी आजुको?
तिमीले भन्यो अब।
अलिकति उ छैन, जे होस्, कान्छी आजुको चाहिँ एउटा छोरा, तिनवटा छोरी, जुन चाहिँ अब छोराहरूको नाम मलाई थाहा, छोराको नाम थाहा छ सागर गुरुङ, र बुहारीको त अलि नाम थाहा छैन, र नाति पनि भएको छ आजुको। र छोरीहरू सुनिता, सरिता र सङ्गीता। सुनिता यहीँ काठमाडौँमा छ र सरिता अमेरिकातिर र सङ्गीता चाहिँ बेलायततिर। र नाति नातिनी कति छ भन्ने कुरा आजुबाटै सुनौँ।
धन्यवाद छोरा। ठुली छोरीबाट सुनिताबाट एउटा नातिनी, सरिताको पनि एउटा नातिनी छोरी, कान्छी छोरीकोबाट पनि एउटा नातिनी गरेर तिनवटा छोरीबाट तिनवटा नातिनी, छोराबाट एउटा नाति।
र मामा रामबहादुरको चाहिँ दुईटा छोरा, एउटा छोरी र आज यहाँ छोरा र बुहारी कुमार र कुसु बहिनी यहाँ आउन सफल भएको छ। साथै छोरी ज्वाइँ सुषमा अनि देव र साथै नाति पनि। र अर्को के अरे हाम्रो कुमार सोल्टी र कुसु बहिनीको छोरा अनि छोरी ज्वाइँ चाहिँ वहीँ बेलायतमा छ। यो चाहिँ म अघि मेन्सन गर्न बिर्सेरहेछ, माफ गर्नुहोस्। हाम्रो ठुलो बाजे जसबहादुर बाजेको चाहिँ नातिनी, दुईटा चाहिँ नातिनी र ज्वाइँ हाम्रो नारायण यहाँ आउनुभएको छ। र सायद हजुरहरूले पहिला कसैले भेट भएको थियो कि भएको थिएन, र आज चाहिँ भेट हुने मौका पायो आपसमा। भोलि पर्सि यसो बजारमा भेटघाट गर्दा कि अनि तर ज्वाइँले चाहिँ यसो चुन रोसेमी भनेर बोलाउनुहोस् र अरूले पनि सायद अवश्य आजको यो भिडियोले गर्दा चिनजान हुन्छ होला। सायद हाम्रो परिचय मोटामोटी फ्यामिली ट्रीको चाहिँ फिगर सबैलाई थाहा भयो होला।
आज हामीलाई यो भेटघाट कार्यक्रम जुटाइदिनु भएकोमा मेरो दाइ दिदीहरूलाई धेरै धेरै धन्यवाद। आज कस्तो रमाइलो भएछ, मेरो फुपूहरू सबैलाई देख्न पाउँदा दाइ भाउजूहरूसँग, होइन, सानो छोटो भेट। म त खासै बोल्न त आउँदैन, फर्स्ट टाइम हो, अलिअलि प्र्याक्टिस मात्रै गरेको हो। कस्तो खुसी लाग्यो मलाई।
साँच्चै नै मलाई एकदमै खुसी लागिरहेको छ, होइन? हाम्रो अपरिचित पाहुनाहरू ज्यूको मैले नौलो नौलो फेसहरू देखिरहेको छु। यसमा पनि मलाई एकदम हृदयबाट आभारी गर्न चाहन्छु, किनभने कि यस्तो फ्यामिली ग्यादरिङ अहिलेसम्म हाम्रो परिवारमा भएको थिएन। यो मौका हजुरहरूले दिनुभयो। यो विदेशी भूमिमा गएर हजुरहरूले कर्मभूमिमा गएर धेरै धेरै प्रगतिहरू गरेर आउनुभएको छ यस नेपालमा, होइन? मेरो मनको धनी, धनको पनि धनी मेरो सम्पूर्ण युकेवासीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। फेरि पनि यस्तो अवसरहरू जुटाइदिनु हुन भन्दै मेरो सानो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। हस् त, नमस्ते।
र अब खाना तयार छ भने म त्यहाँ सोधेर खबर गरौँ ल।
ए मुल्स्यो मारा।
होइ होइ मुलो मारा।
ङै माया क्योलाई पिस्यो तमिनो सारा। ङै माया क्योलाई पिस्यो तमिनो सारा।
ए मुलो मारा।
होइ होइ मुल्स्यो मारा।
तैछ्याङमी माया लबारे गोरा। तैछ्याङमी माया लबारे गोरा।
चुबुटे क्रामो मायालाई चिनो खोलोरी मो माया जतनले थेमिनो। ए चुबुटे क्रामो मायालाई चिनो खोलोरी मो माया जतनले थेमिनो। थुमिस्यो ngulस्यो क्योलाई मुरा बेसारा। थुमिस्यो ngulस्यो क्योलाई मुरा बेसारा। ङै माया क्योलाई पिस्यो तमिनो सारा। ङै माया क्योलाई पिस्यो तमिनो सारा।
सबको छायांकन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio.